यो चाहिँ 3.5 भन्दा नेपाल सरकारले स्ट्यान्डर्ड दिने हो, तर यसको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्दा चाहिँ 12-13 मेगा पास्कलको छ र यो त ढुङ्गा जतिकै दह्रो भइगयो कि।
हजुर।
अनि त्यो माछा पोखरी पो बनाएछ भन्दैछ, अनि मान्छे भन्छ माछा पोखरी चाहिँ अब त्यो फ्लेक्स बोर्डहरू हेर्नुहुन्न, अनि माछा पोखरी भन्ने छ, नेपाली हामी हेर्दैनौँ नि त।
ए ढुङ्गा। ए हो डाइरेक्ट।
चारतिरको बाटो पनि यहाँ जाने, यता जाने, त्यहाँ टोइलेट जाने, यहाँ मुनि जाने, यता मेन भएपछि यहाँ त अलिक त ठुलो स्पेस छ नि त, यो जक्सन जस्तो भयो कि यो नि भित्रबाटै गर्नुपर्ने बाध्यता छ।
हो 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 पक्कै हो मन
सोक पिट ट्याङ्क भन्छ, यहाँ चाहिँ स्लज जम्मा हुन्छ हाम्रो टोइलेट गरेको चोकमा, त्यसमा झोल जाने हुन्छ।
हजुर। हो हो, अनि उता चाहिँ ए
अनि हाम्रो त यो सानो कोठा चाहिँ किन राख्यो भन्दाखेरि काठमाडौँतिर कतै जाँदा गाडीमा होइन एकैचोटि हुरुरु वेटिङ हुन्छ नि, त्यो त आइसकेको हुन्छ, कोहीले डाइरिया चल्यो भने त झन् आपत हुन्छ, त्यो भोगेकै हौँ हामीहरू।
हो हो आमा ए भोगेको धेरै खेप धेरै खेप।
अनि यो खालको मिनी चौतारा र उहाँहरूको सेक्रिफाइसको लागि यो राखिदिएकोले गर्दा चाहिँ उहाँ
यहाँ चाहिँ हाम्रो मेयरज्यूको साइनबोर्ड यहाँ फोटोसहित राखेको छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर लेखिएको छ यो साइनबोर्डमा चाहिँ। भनेपछि यहाँबाट चाहिँ हामी यहाँबाट गयो भने पनि माथि मौनाता क्षेत्र हामी जान सक्छौँ भनेदेखि यहाँबाट चाहिँ हामी आराधरान गोर्खा चौतारी जान सक्छौँ। र आउनुहोस्, हामी अब गोर्खा चौतारी हुँदै हामी आराधरानसम्म जानेछौँ। र फाइनली अब गोर्खा चौतारी चाहिँ निर्माण सम्पन्न भएपछि चाहिँ यस्तो हुनेछ। र अब हामी यसरी जाँदैछौँ गोर्खा चौतारी। र यता गोर्खा चौतारी यो आराधरान जाने साइडमा बाटो पनि बन्दैछ, हामी देख्न सक्छौँ। र यहाँ धमाधमी काम भइरहेको छ भनेदेखि यहाँ माथि फलेचाहरू पनि राखिसकेको रहेछ। ओहो, दिदीले धमाधमी काम गरिरहनु भएको छ र यहाँ चाहिँ वाल उठाइएको छ।
यहाँसम्म जान्छ।
सरलाई सेवा नमस्कार, सन्चै हुनुहुन्छ नि सर?
हजुर, नमस्कार सेवा सम्पूर्ण दर्शकहरूलाई पनि।
धेरै पछि र अलिकति उमा अनलाइन टिभी मार्फत चाहिँ तपाईँले थोरै सन्देश दिनु पर्यो। धेरै पछि उमा अनलाइन टिभी यो गोर्खा चौतारी आराधरानमा आइरहेको छ। एक हप्ता लगभग 2 हप्तै भइसक्यो होला अलिकति होइन, व्यस्तताले गर्दाखेरि उमा चामलिङ छैमो र उमा अनलाइन टिभी मार्फत दर्शकलाई मैले सन्देश दिनु खासै सकेको छैन यहाँको, र अरूबाट त धेरै नै पाइसक्नु भएको छ। त्यो भएको हुनाले गर्दाखेरि हजुरले थोरै यहाँको विषयमै थोरै जानकारी दिनुहोला र गोर्खा चौतारीकोमा।
यो हाम्रो चाहिँ अहिले रोडको लागि चाहिँ रिटेनिङ वाल बनिँदै गरेको हो।
हजुर, यो
यो चाहिँ इन्टरलक ब्लक भन्छ।
हजुर, ए इन्टरलक,
यो चाहिँ अलिक न्यू टेक्निकल जस्तो लाग्यो होला हजुरहरूलाई होइन, कतै देख्नुभएको थियो थिएन, ठुलो ब्लक त देखेको होला होइन।
हजुर, हो एकदमै मैले हो
अब यो नि हामीले यो यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हामीले युनिट चाहिँ हाम्रो मेगा पास्कलमा भन्ने छ। यो चाहिँ 3.5 भन्दा नेपाल सरकारले स्ट्यान्डर्ड दिने हो, तर यसको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्दा चाहिँ 12-13 मेगा पास्कलको छ र यो त ढुङ्गा जतिकै दह्रो भइगयो कि।
हजुर,
अनि त्यसले हामीले फर्स्ट एप्लाईको लागि यो चाहिँ एस्थेटिक लुकिङ बाहिरबाट हेर्दा नि राम्रो देखिन्छ, नयाँ नौलो पनि भयो, यो पनि नौलो भयो भनेर यो नयाँ राखेको छौँ।
ए ढुङ्गा जतिकै, हो हो एकदम, हो अह अह हजुर,
अनि यसमा चाहिँ हामी भिसेपको ड्रेन बनाउने, बाँकी ड्रेनको ठुलो पानी चाहिँ हामी उतापट्टि कटाउँछौँ।
ए पल्लोपट्टि, हो
त्यो हाम्रो यो माथि अर्को सिँढी छ नि, त्यसमा नै ठुलो पानी चाहिँ माथिबाट आएको उता कटाउने हो, नत्र त आरा धरानमा झर्छ नि त।
हजुर हजुर, ए अह अह
अनि बाँकी आएको यो भिसेपमा बगेको पानी चाहिँ हल्का रोड एङ्गल इन्क्लाइन बनाएर यता पनि बेरियर गरेर चाहिँ त्यो गरेर यहाँ भिसेपमा चाहिँ पानी बग्ने बनाएर यहाँबाट भित्र र यता आएको पनि यहाँबाट चाहिँ झारेर यता सट्टै कटाउने, अनि बाँकीको फेरि उता कटाउने, अनि उताबाट पनि माथिबाट नै आउँछ नि फेरि, त्यसलाई पनि सट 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 कटाउने भन्ने प्लान छ हाम्रो।
ए ड्रेन सानो, ए ए हो उता, ए भनेपछि र एकदमै गजबको यो वाल देखिरहेको छौँ हामीले होइन। मैले अघि छामे पनि एकदम हेर्दा चाहिँ बा ढल जस्तो कि लागेको, तर यस्तो मैले चाहिँ हल्लाए पनि भरे त छुनु नसकिने रहेछ कि, अलिकति मलाई त्यस्तो लागेर मात्रै होइन, किनभने हेर्दा त्यस्तो लाग्यो।
वाल राम्रै छ होला, यहाँनिर रड पनि हालेको छ। अनि प्लस मसला भन्नाले हाम्रो यो चाहिँ बजारमै केजीमा पाउँछ त्यो सानो उ त्यस्तो, त्यसले लगभग 700-800 वटा जोडिहाल्छ।
अह हो हजुर हजुर, ए मसला हो, ए
अनि प्लस यो बिचमा चाहिँ रड र हाम्रो सिमेन्टको पेस्ट हालेको छौँ।
सिमेन्टको मात्रै र त
अनि यो चाहिँ फेरि फेदैसम्म हो नि, फेरि दुलो यहाँसम्म नै जोडेर बस्छ नि।
ए फेदैसम्म हो, ए भने माथि मात्रै होइन, हो हजुर, ओहो यहाँ
एकअर्कामा लकअप चाहिँ हाम्रो यो थुम्कोमा बस्छ, अर्को जोइन्ट, अनि त्यसमाथि गरेर यहाँमाथि फेरि अन्तिममा हामी पिसिसी गरिदिएपछि त अब जोइन्ट भइहाल्छ।
ए पिसिसी गरिन्छ। ओहो पक्कै पनि। र यो जस्तै एकदमै तिमी भनेपछि तिमीले पनि हल्लायो होइन, मैले पनि हल्लाएँ, किनभने मैले हेर्दा त हल्लिन्छ जस्तो लाग्यो कि।
के भन्नुहुन्छ यो त आज भर्खर गरेको, भोलि चढेर कुदाउनु के हजुर।
र त्यसै गरी नम्बर सर, यो बाटो कति फुटे बन्दैछ?
अब डिपिआरमा त ठुलो बनाउनु खोजेको, अब रुख बिरुवा पनि बचाउनु पर्ने भयो।
ए हो हो पक्कै।
मेयर साहबले अस्ति अनुगमन आउँदा 2 फुट जति घटेको छ, पछि नाप्नुपर्छ।
ए भनेपछि 2 फुट घटेछ
डिपिआर भन्दा 2 फुट घटेको छ, अब कति हो भन्ने चाहिँ अब डिपिआरमा छ, त्यो पछि भनौँ ल।
लगभग। र त्यसै गरी त अहो पछि नै भनौँला होइन, जस्तो बाटो राम्रो बन्दैछ होइन।
तर राम्रै बनाउने कोसिसमा छ,
र त्यसै गरी अब तपाईँहरूले यो वाल यति राम्रो उठाउनु भएको छ चिटिक्कैको होइन, हेर्दै र छुङछुङ लाग्ने पनि मैले त छुइ पनि हालेँ होइन।
बनाउने चिटिक्कै बनाउने कोसिस नै हो।
र तपाईँहरूले अरू इँटाको होइन ढुङ्गाको बनाउँदा भन्दा तपाईँहरूले यही चाहिँ किन प्रयोग गर्नुभयो इँटा?
यो इँटाभन्दा दह्रो हो, सस्तो पनि हो, सिमेन्ट र बालुवै बच्छ भनेपछि यहाँ त जब 30% हाम्रो पैसा सेभिङ भयो नि त।
हजुर। ओहो ओ आहा फाइदा ओहो त्यो भएको हुनाले आहा ओहो
अनि प्लस यो नयाँ पनि भयो नि, चौतारी पनि नयाँ, यो पनि नयाँ, इँटा त जानी लगाइन्छ नि त, त्यसले पनि भयो।
हो है पक्कै पक्कै।
अनि यसको कम्प्रेसिभ स्ट्रेन्थ राम्रो छ, अनि त्यो पनि लगाएको।
आहा
अनि रिटेनिङ वाल भनेको हाम्रो 2.5 फिटको भएकोले गर्दा म्याक्सिमम् कोही ठाउँ त बढी नै होला, त्यसले गर्दा यताको बियर पनि गर्न पनि भयो।
आहा हजुर ओहो हजुर
अनि मार्जिन लुकिङ, अनि फेरि इँटा भनेको त टुक्र्याउँदै फुटाउँदै गर्दा एउटा कुनै खेरो गएको छ यहाँ छैन होइन, नगएपछि चाहिँ अब 10% 20% त इँटा त लगभग टुक्रिन्छ।
हो ओ पक्कै छैन छैन हो पक्कै पक्कै।
अनि त्यो चोइटाएर फेरि कहाँ फ्याल्नु, खेरो गयो पैसा त टुक्रियो नि त हाम्रो, चान्चुने भयो। अनि यसले गर्दा त कुनै खेरो गएन होइन, त्यसले गर्दा यो युज गरेको मजबुत त मजबुत छ नि, फाइदा
भनेपछि अब पक्कै भनेपछि मजबुत पनि र फाइदा पनि होइन। र त्यसै गरी अब हामी तपाईँसँग जाने नै छौँ। अझै हामी तपाईँसँग थोरै जानकारी लिँदै होइन, थोरै भन्दा पनि हामी धेरै सकेसम्म चाहिँ होइन तपाईँले जानकारी दिनुहुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हुन्छ। हजुर
र यो स्टेप स्टेप गरेर आएको रहेछ। र यसको उचाइ चाहिँ कतिसम्मको हुन्छ यसको वाल?
2.5 म्याक्सिमममा 2 भन्दा अलिक बढी, 2 फुटभन्दा।
ए 2 भन्दा अलिक माथि भनौँ न होइन। ओहो पक्कै पनि
यो चाहिँ हाम्रो सोलिङ गरेर पिसिसी गरिसकेको, अब वाल सुरु हुने
सोलिङ। ए अब वाल मात्रै सुरु होइन। ओहो भनेपछि अब यो गोर्खा चौतारी निर्माण सँगसँगै यो बाटोको काम पनि निर्माण हुँदैछ सँगसँगै।
सँगै रोडहरू पनि बाटोको काम पनि सँगै बनाउने भन्ने छ। आज शनिबारले गर्दा भिजिटर पनि धेरै आएको रे, बाउन्ड्री हामीले
ओहो हो है, पक्कै पनि एकदमै हामी आराधरानमा पनि एकदमै धेरै अहिले पनि हामी देख्न सक्छौँ।
टेस्टिङ गरेको हो।
एकदमै हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैभन्दा धेरै घुम्न आउनुभएको छ। विशेष गरी आज शनिबार भएको हुनाले गर्दा पनि, शनिबार नभए तापनि अरू टाइममा पनि एकदमै धेरै नै आउने गर्नुहुन्छ। र अहिले चाहिँ हामी आरा धरानमा छौँ दर्शकबिन, र हाम्रो डम्बर सरज्यूसँग चाहिँ हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामी यो चिटिक्कैको घरमा आइसकेका छौँ र यता
यता चाहिँ हाम्रो ठुलो ड्रेन चाहिँ सबभन्दा बढी पानी हाम्रो यहाँबाट बग्ने हो नि त, पहिला नि बगेको हो त्यो, त्यही कारण बोरा राखेर त्यो
ए यहाँबाट है, हो हो पक्कै पक्कै हो हो। भनेपछि यो पानीले चाहिँ अहिले यताबाट काटिँदैछ होइन?
ठुलो पानी माथि हाम्रो माथिल्लो यो के भन्छ आरएसएफ भन्छ नि, रेपिड सेन्ड फिल्टरको त त्यहाँ हो नि त, त्योबाट माथिबाट बगेको पानी त सम्पूर्ण यहाँ आउँछ कि।
हजुर। ओहो ए अह ए
अनि योबाट आउने पानी चाहिँ हामी त्यहाँबाटै त्योबाट नै सट्ट कोटाउने भन्ने प्लान छ ठुलो भल चाहिँ।
ए ए ओहो यसरी ठुलो भल चाहिँ यता हो हो पक्कै पक्कै।
अनि यहीँबाट बगेको पानी त भिसेपमा उता लगिहालिन्छ, अनि बाँकी कटाउने भन्ने त्यस्तो
भनेपछि ट्याक्कै यो पथमार्ग जाने बाटोकै ठ्याक होइन मुखसम्म चाहिँ मुखैमा भनौँ न होइन एउटा ड्रेन गजबको बन्दैछ।
मुखसम्म चाहिँ राख्ने भन्ने प्लान। यो चाहिँ हामी चारतिरको बाटो हो नि, यहाँ जाने, यता जाने, त्यहाँ टोइलेट जाने, यहाँ मुनि जाने, यता मेन भएछ यहाँ त अलिक त ठुलो स्पेस छ नि त, यो जक्सन जस्तो भयो कि भित्रबाटै गर्नुपर्ने बाध्यता छ।
हो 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 पक्कै हो मैन आहा पक्कै एकदम खुसीको कुरो हो।
अनि यता साइडबाट पनि होइन नजिकै छ त्यो छ।
र अब हामी अगाडि फेरि भन्न चाहन्छौँ, हाम्रो यता पनि सरले जानकारी दिइसक्नु भएको छ भनेदेखि अब हामी आरा धरान हुँदै हामी यता जानेछौँ र यहाँ चाहिँ शौचालय निर्माण हुँदैछ या के हुँदैछ यसको विषयमा पनि हामी सरसँग कुराकानी गर्नेछौँ र हामी प्रत्यक्ष तपाईँलाई हामी देखाउने नै छौँ भनेदेखि। र यो चिटिक्कैको घर हामी देख्न सक्छौँ र एक व्यक्तिको सहयोगमा निर्माण भएको यो घर। अनि अहिले चाहिँ हामी शौचालय आइपुगेका छौँ। यस्तो गजबको निर्माण भएको छ भनेदेखि यहाँ पनि ओहो धमाधमी ल काम भइरहेको छ। हो ल यसरी चाहिँ धमाधमी काम हुँदैछ। हाम्रो सरले चाहिँ काठ काटिरहनु भएको छ।
यो चाहिँ हाम्रो टोइलेट नयाँ बनाउने भन्ने छ कि, यो चाहिँ युरोपियन स्ट्यान्डर्डमा हुन्छ, प्यान सेटको हुन्छ।
ल हजुर हजुर ओहो
अनि यो सेप्टिक ट्याङ्क र सोपिक ट्याङ्क भन्छ, यहाँ चाहिँ स्लज जम्मा हुन्छ हाम्रो टोइलेट गरेको चोक्टा, त्यसमा झोल जाने हुन्छ।
हजुर। ओहो ओहो। अनि उता चाहिँ ए
अनि हाम्रो त यो सानो कोठा चाहिँ किन राख्यो भन्दाखेरि हामी त टोइलेट त बिहानतिर नै बढी गरिन्छ, दिउँसो घुम्नु आउने त सु बढी गरिन्छ नि त, युरिन होइन।
हो हो। ओहो हो। ओ हजुर हजुर।
युरिनको लागि चाहिँ छिटो सुकोस् र स्लज त हाम्रो त्यहीँबाट ब्याक्टेरियाको बायोडिग्रेडेबल पनि भएकोले गर्दा चाहिँ यो
यो चाहिँ बाहिरको लागि हो।
ए सानो बनाइयो भनौँ न होइन?
चाहिँ जम्मा हुने अनि त्यो सु जाने चाहिँ बढी।
हो हो हो, पक्कै पक्कै।
तर घरमा चाहिँ हामी जस्ट अपोजिट राख्छौँ कि टोइलेट बढी गरिन्छ नि त घरमा त कन्टिन्यू बसेपछि, अनि त्यहीको हिसाबले गर्दा चाहिँ त्यो पनि हामीले इन्टरलक ब्लक लगाएको छौँ।
हो हो। इन्टरलकै प्रयोग गर्नुभएको रहेछ होइन?
इन्टरलक ब्लकै लगाएको छौँ यहाँनिर पनि।
ओहो। भने
अब यो चाहिँ हाम्रो यो त प्यान सेटको टोइलेट भयो।
यसको
यो चाहिँ अब बुढाबुढी भएपछि त हामीले कमोडमै बस्नु सजिलो हुन्छ नि त, घुँडा दुख्ने के दुख्ने हुन्छ, भिजिटर्सहरू पनि फेरि यहाँ एडब्लुसी नजिक छ, त्यसले गर्दाखेरि उताको घुम्नु आउँदा चाहिँ प्यान सेटमै बस्ने भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यसमा सजिलो हुन्छ।
हजुर यो चाहिँ ए ओहो ए अह ओ भनेपछि हो
कोहीले चाहिँ कहिले नगरेको फेरि यो कमोडमा अप्ठ्यारो हुन्छ र माथि चढेर भाँचाउँछन् होइन, अब उनीहरूलाई यसमा अप्ठ्यारो हुन्छ क्या, जस्ट अपोजिट।
अप्ठ्यारो हुन्छ। त्यसको लागि चाहिँ
अनि बानी भएपछि त फेरि कमोडमा सजिलो हुन्छ क्या, अलिक बिरामी हुँदा पनि लडिँदैन क्या धेरै।
केही सजिलो भएन। भनेपछि
म कोरोनामा त्यस्तो भोगेको छु, उठ्नु बस्नुलाई घुँडा दुख्ने हुन्छ कोही,
पक्कै पक्कै उठ्नु बस्नुलाई होइन समस्या हुन्छ बुढाबुढी भएपछि, त्यो भएको हुनाले गर्दाखेरि यो खालको यहाँ चाहिँ कन्सेप्ट ल्याइयो होइन।
त्यही कारणले त टोइलेट कुर्सी टोइलेटहरू दुलो बनाएर त्यो खुट्टा दुख्दा भाँचिँदा बनाएको देख्नुहुन्न घरमा, त्यही हो नि त कन्सेप्टै।
हो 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 एकदम एकदम हो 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 हो।
अनि किन्नै पर्छ कि दुलो पार्नुपर्छ होइन, त्यही हो कन्सेप्ट।
हामी नि अब अहिले पनि त होइन पर्छ पर्छ हो। र एकदम खुसीको कुरा हो यहाँ पनि अब एउटा होइन यो एकदम अशक्तहरूको लागि चाहिँ यो एउटा टोइलेट होइन शौचालय निर्माण बन्दैछ।
शनिबार नै मान्छे त्यो पनि भयो, युजर फ्रेन्डली गरिराखेको लागि पनि त्यो भयो।
हो एकदमै
अनि अब बुढाबुढी भएपछि हामीलाई नै फुटाएर अहिले प्यान सेटलाई कमोड राखेको धेरै छ त धरानमा पनि अहिले, ए बित्थामा राखेछ पहिल्यै राख्नु पर्थेछ भनेर अहिले धेरैले फुटाएर बनाइरहेको छ धरानमा, त्यही हो केस त।
हो छ छ एकदम एकदम ओहो हो। भनेपछि यस यहाँ दुई खालको सुविधा छ, यता पनि प्रयोग गर्न सक्यो यता पनि प्रयोग गर्न सक्यो होइन।
हो।
भनेपछि कुन सजिलो हुन्छ त्यही।
अनि शनिबार धेरै हुन्छन् मान्छे, अनि यहाँ नि लाइन लाग्नु पर्दो रहेछ।
अह पक्कै। अब थप यसले चाहिँ केही होइन सहज हुने भयो।
दुइटा भनेर एक्सेस रुपियाँ कम हुन्छ नि त, रिड्युस भयो नि त मासमा।
हो पक्कै।
हजुर एकदम।
जस्तै काठमाडौँतिर कतै जाँदा गाडीमा होइन एकैचोटि हुरुरु वेटिङ हुन्छ नि, त्यता आइसकेको हुन्छ, कोहीले डाइरिया चल्यो भने त झन् आपत हुन्छ, त्यो भोगेकै हौँ हामीहरूले।
हो हो। आमा ए भोगेको धेरै खेप धेरै खेप।
अनि भात खानु कि त्यता टोइलेट गर्नु, गाडी नै छुटिहाल्छ।
अब लास्टमा
अझै डाइरिया चल्दा चाहिँ मजा हुन्छ।
अबै डाइरिया चल्नु, म भोजपुरदेखि रोकेर आएको, भोजपुरमाथि ओ के भन्छ गाडी बसमा आउँदाखेरि भोजपुरदेखि रोकेर यहाँ इमर्जेन्सी, अनि श्रीमतीलाई उता जा म त यहीँ बस्छु भनेर त्यहाँ जिरो पोइन्टमा ओर्लेर अनि राति गएर गएर आफै रिक्सा उ गरेर गएको छु।
तपाईँ हजुरले
कहाँदेखि? भोजपुरदेखि रोकेर आएको थाहा छ?
ओ my God भनेपछि
माथि ऊदेखि नि हो, पानी ट्याङ्कीदेखि।
ओहो हो भनेपछि किन तपाईँले अलिकति
दसैँको बेला थियो, सबैले हतार रोक्दैन नि, रोक्दै आउनु पर्दा झन्डै मरियो नि हो, त्यस्तो भएछ।
ए
अनि मैले अनि त्यही कारणले मैले यहाँ वेलफेयरमा काम गर्दा भोजपुर मैले फिल्डै रोजिनँ नि त, रिस उठ्दै कति जा भने म पछिसम्म त्यो पान्धारे एरियातिर गएकोले गर्दा हो, अनि अरू ठाउँ, अनि त्यहाँदेखि उता खोटाङ बेल्टमा त्यो बाटै रुट हिँडिनँ, बरु उता रसुवा घाट उदयपुर घुम्दै यो बाटो आउनै मानिनँ क्या म बरु।
त्यो भएर चाहिँ आफ्नो दुःखलाई पनि सम्झेर ओहो
अनि पछि चाहिँ बसहरू उ गरेर चाहिँ चेन्ज भयो।
भनेपछि त्यो आफूले भोगेका पीडाहरू होइन भोगाइले एक एक भोगाइले गर्दाखेरि तपाईँले होइन आफ्नो प्रोजेक्टै क्यान्सल गर्नुभयो।
अनि मेरो एउटा अनुभवको भोगाइ पनि सन्दर्भित कुरो आयो क्या। प्रोजेक्ट अरू साथीहरू गयो, म त जान्न भने क्या
हो त्यही त। सो एकदम यो भनेको तपाईँले भोगेको कुरा र यहाँ चाहिँ एकदम सुविधै बन्दैछ होइन।
कहाँ। अनि पछि श्रीमतीलाई नि भने नि मैले, ए त्यस्तो त म त ससुराली जान्न हो त्यो गाडी देखेर भनेर।
अब
अनि पछि चाहिँ ट्याक्सीहरू जाने भयो, त्यतिखेर त बस मात्रै चल्थ्यो, ट्याक्सी त्यतिखेर एलाउ गरेको थिएन रहेछ।
हो
यहाँ फेरि बन्द रहेछ कि त्यतिखेर चाहिँ, अब यो सिन्डिकेट प्रणाली रहेछ क्या, ट्याक्सीहरू हाल्नै।
हो ए ए ए ए अह त्यो बेला
अब तेह्रथुमतिर उता त जमानादेखि नै हो ट्याक्सी सुरु गरेको, अनि यता त थिएन, बसमै जानुपर्ने।
हो
अनि पछि मात्रै अनि 2 वर्ष 3 वर्षपछि ट्याक्सी सुरु भयो क्या।
समस्या हो। फेरि पहिला पहिला अब बिचबिचमा खासै शौचालयहरू पनि होइन त्यो निर्माण गरिदिएको पनि हुन्थेन, त्यो भएर पनि बाटो बाटोमा अहिले त यहाँ यात्रीहरूलाई सजिलो छ, बाटो बाटोमा शौचालयहरू निर्माण गरिदिनु भएको छ होइन, र ठाउँ ठाउँमा रोक्नु पनि हुन्छ, खुसीको कुरो।
हो, दसैँको बेला गएको, दसैँमा अलिक खाइयो पनि, अब त्यस्तै हो नि।
हो पक्कै।
अनि दसैँको बेला पहिलोचोटि गएको
र एकदमै ससुराली जाँदा गाह्रै भएछ यो भनेको तपाईँको भोगाई है एकदमै।
भोगाइ हो।
र विशेष गरी यो शौचालय निर्माणले गर्दाखेरि सरले उहाँको बितेका कुरा पनि सम्झिनु भयो एकदमै। यो कहिलेकाहीँ चाहिँ एकदम कहिले नभुल्ने त्यो पलहरू हुन्छ क्या, र यो तपाईँको पक्कै पनि खुसी लाग्यो।
हो,
धेरै खेप हामी पनि भएका छौँ ठाउँ ठाउँमा।
त्यो अरूलाई नै अनुभव त ऊ होस्, अरूले नि भनेको त सम्झना पनि हुन्छ होला भन्ने पनि भयो।
हो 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 पक्कै
मैले कसैलाई नि भनेको थिइनँ, फेरि अनलाइनमै मिडियामै भयो क्या यो चाहिँ।
पक्कै पनि एकदम एकदम यो सबैले धेरैले प्राय भोगेकै छन् क्या, किनभने यात्रा गर्दा एकदम सहज हुँदैन कि, एकदम गाह्रो हुन्छ।
हो, त्यही कारणले त अहिले अब बसहरू भन्दा बोलेरो र ट्याक्सी नै युज गर्नु थालेको हो नि त, त्यो घर घरमा पुगिदिन्छ होइन, टाइममा रोगभन्दा रोक्दै जान्छ, त्यसले गर्दाखेरि अहिले सजिलो भएको हो नि त।
हो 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 पक्कै हो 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 रोकिदिने। हो पक्कै, बसको त फेरि उनीहरूको नियम हुन्छ।
बस अहिले रिड्युस छ, अनि अहिले त हेर्दा हेर्दै इभी गाडी आइसक्यो होइन, अहिले सजिलो छ।
हो हो पक्कै पक्कै एकदमै पक्कै। र सर अब हामी यहीँ थोरै यो के भन्छ शौचालयमै जोड्यौँ है।
यो चाहिँ हाम्रो के छ भन्दाखेरि वालमाथि उठिसके पछाडि चाहिँ हाम्रो यो वरिपरि चाहिँ हाम्रो आरसिसीले चाहिँ बेन्डिङ गर्ने बाँध्ने चलन छ क्या।
अब यो हजुर हजुर ए आरसिसीले हजुर हजुर ए
यहाँदेखि नि अब हाफ जति चाहिँ योदेखि यति नै उठ्छ क्या। अब माथि उठाउनु पर्छ नि, स्लजहरू र सेफ्टी ट्याङ्की त खुल्ला एरिया राख्नुपर्छ नि, त्यसले गर्दा त्यो
ए अझै यति अझै माथि उठ्छ। हो हो भनेपछि यसको उचाइ कति हुन्छ होला? यसको गहिराइ उचाइ भनौँ न लगभग 5 फुट 5.5 फुट है।
5 फुट 5.5 फुट जति आउँछ होला त्यो। 5.5 फुट आयो भने यहाँसम्म आउँछ।
ए यहाँसम्म चाहिँ आउँछ होइन? भनेपछि एकदम गजबको बन्दो रहेछ होइन, एकदम खुसी लाग्यो। सायद यो खालको प्रयोग गरेको पहिलो होला है धरानमा या शौचालयमा अरूतिर
पहिला यो
इन्टरलक।
के भन्छ इन्टरलक इँटा चाहिँ मैले फर्स्टचोटि युज गर्दा नि हो, त्यो त लुलो छ होला काम दिँदैन होला भन्ने चाहिँ कन्सेप्ट भएको थियो।
हजुर
यो चाहिँ हामीले पक्वा खोलामा नयाँ ट्याङ्की बनायो नि, रावा खोला सेरोफेरो, अनि जुम्लेखाहरूले सहयोग गरेको थियो नि, त्यसमा चाहिँ डिजाइनर म नै भएकोले गर्दाखेरि चाहिँ पहिलोचोटि त्यहीँबाट युज गरेको थियो।
ए अह हो हजुर ए ए अह
त्यहाँ चाहिँ त्यो फिल्ट्रेसन ट्याङ्कीहरू बनाएको छ नि त, त्यो पानी घुमाएर तलमाथि हो, त्योमा चाहिँ हामीले युज गरेको छ।
हो हो हो
तर त्यहाँ चाहिँ अब इँटा प्रयोग गर्ने भन्ने भयो होला, बाहिरबाट प्लास्टिक गरेकोले गर्दा, तर भित्र चाहिँ त्यही छ क्या।
हजुर
अनि मैले टेस्टिङ गर्दाखेरि लड्छ होला भनेर लात्तीले दिएको, कम्ती दह्रो हुँदैन रहेछ, इँटाभन्दा दह्रो क्या।
ए भित्र चाहिँ त्यही छ। भनेपछि जे होस् इँटाभन्दा मजबुत हुँदो रहेछ है।
दह्रो त्यो लकअप हुन्छ नि त तलैसम्म, रड पनि छ, इँटामा त कता रड लगाउनु अनि होइन।
ओहो हो पक्कै, रड पनि पक्कै। अब यहाँ त पुरै त्यो रड होइन, पुरै पिलर उठाएर त्यो रड हुन्छ नि यत्रो ठुलो क्या, यो फेरि रड पनि मोटो खालको लाउनु भएको रहेछ होइन।
मोटो छ,
त्यो भएको हुनाले गर्दाखेरि एकदम मजबुत रहेछ यो होइन।
मजबुतै हुन्छ।
भनेपछि घर बनाउँदा पनि यो घर बनाउँदा पनि यो युज गर्दा अझै होइन है सस्तो पनि।
पछि टेस्टिङ गरौँ न। यो त अनि धेरै सस्तो हुन्छ नि, सस्तो हुन्छ, तर मान्छेले चाहिँ अब पहिलेदेखि नै युज गर्दै आएको इँटा हो, त्यसले गर्दा एकैचोटि चेन्ज हुनु चाहँदैन क्या त्यो चाहिँ।
अनि हो है पक्कै पनि खुसी कुरा र एकदमै सर खुसी लाग्यो हामी र दर्शक पनि एकदमै खुसी लाग्यो। र यहाँ चाहिँ काम अब धमाधमी नै भइरहेछ। हाम्रो दुईजना तिनजना तपाईँहरू काम गर्ने यहाँ हो?
अब फाइनल हुँदैछ। हजुर,
ए तिनजनाले धमाधमी गरिरहनु भएको छ। कति दिन भयो यो काम गर्नु थाल्नुभएको?
हिजोबाट।
हिजोबाट। ओहो हिजोबाट यति धेरै उठाइसक्नु भएको?
हजुर।
ओ my God. ल कति दिनमा सकिन्छ होला अब यो अन्दाजी?
यो अब आज
भनेपछि
फर्म गरियो भने भोलि त सकिन्छ।
ए भनेपछि एकदम खुसी कुरा है यति।
भोलि सकिन्छ अनि पर्सिको दिन स्ल्याब ढलाई हुन्छ होला।
ए अह तिनजनाले यति छिटो काम गरिसक्नु भएको छ होइन।
हजुर,
सो एकदमै हजुरहरूलाई धन्यवाद है। हामी हजुरसँग भोलि फेरि जोडिनेछौँ। हस् धन्यवाद।
हुन्छ।
र दर्शकबिन अब हामी जाँदैछौँ गोर्खा चौतारीतर्फ र उहाँ हाम्रो भाइहरू सरहरूले चाहिँ तिनजनाले मात्रै काम गर्नुहुँदो रहेछ। तिनजनाले पनि हिजोदेखि काम गर्यो, आजै यति धेरै सक्नुभएको रहेछ। कस्तो छिटो काम हुँदो रहेछ क्या यो इन्टरलकबाट, सजिलो पनि छिटो पनि मजबुत पनि, ओहो हेर्दा पनि राम्रो। अनि यहाँ चाहिँ हाम्रो यस्तो छ है गजबले। र अब हामी गोर्खा चौतारीतर्फ चाहिँ जाँदैछौँ, किनभनेदेखि अब यो उमा अनलाइन टिभी मार्फत चाहिँ होइन हजुरहरूले केही जानकारी मैले दिनु सकेको छैन, एकदमै साह्रै अरू काममै बिजी व्यस्त भइयो त्यो भएर पनि। र मेरो च्यानल पनि एकदमै अहिले सुकिरहेको छ होइन, भने यस्तो भिडियोहरू लाउनु नपाएर होला है। हजुरहरूले चाहिँ एकदमै लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो होइन, सब्सक्राइब गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो है। जे जस्तो भए पनि मैले तपाईँलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरिरहेको छु। धरानमा के के हुँदैछ, कसो कसो हुँदैछ होइन, सबैतिरको चाहिँ सकेसम्म जानकारी तपाईँहरूलाई दिनेमा कोसिस गरिरहेको छु। र कति भुलचुक पनि भएको होला कता होइन, त्यसको लागि चाहिँ सरी पनि भन्न चाहन्छु होइन। हजुरहरूले नि यसो सल्लाह सुझाव दिँदै गर्नुहोला भन्न पनि चाहन्छु। र एकदमै सकेसम्म चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला है, किन होला हिजो आज माया नगरिदिएर होला, मेरो च्यानल त पुरै खसिरहेछ है। हजुरहरूको एकदम साथ माया चाहिन्छ हामीलाई पनि होइन। त्यो भएको हुनाले गर्दाखेरि हजुरहरूले जति साथ दिनुहुन्छ, जति माया गर्नुहुन्छ, त्यति हामीलाई अझै नयाँ नयाँ अझै होइन सन्देशहरू होइन, नयाँ नयाँ के के हुँदैछ त्यो तपाईँहरूलाई अझै हामी चाहिँ होइन जानकारी दिन मन लाग्छ होइन। र सकेसम्म हामी दिइरहेको छौँ। सो आउनुहोस् अब हामी गोर्खा होइन, गोर्खा चौतारीमा चाहिँ काम निकै अगाडि बढिरहेको छ। देखि यता हाम्रो डमर सर हुनुहुन्छ, उहाँले चाहिँ काम फेरि सबै काम गर्नुहुन्छ। उहाँ फेरि आमामामा कति धेरै काम गर्नुहुन्छ, थाक्नु पनि हुन्न कहिले पनि। र विशेष गरी अब हामी यो एरियामै हामी पहिला जोड्यौँ सर। थोरै यो चाहिँ तपाईँले पानी लाउनु हुँदैछ, यो चाहिँ वास्तवमा के बनेको कस्तो बनेको यो मलाई थाहा नभएको कुरा धेरै पछि पनि आएर पनि होला सायद होइन।
यो हाम्रो यहाँनिर यो चाहिँ हाम्रो उता हिस्ट्री ब्याकग्राउन्ड चाहिँ हाम्रो तिनवटा इलिमेन्ट्स पल्टनको हुन्छ, उता युकेको भयो, यहाँ सिङ्गापुरको, इन्डियनको।
हजुर हो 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 हजुर
अनि यो चाहिँ मिनी चौतारा बनाउने भन्ने छ क्या।
ए मेन सिङ्गापुरको यो चाहिँ डाइरेक्ट
यो चाहिँ सिङ्गापुरको आयो, सिङ्गापुरको ब्याकग्राउन्डमा सिङ्गापुरकै रेलिङ छ। त्यहाँ इन्डियाकै त्यहाँ बनिसकेको छ, फाउन्डेसन चाहिँ खनिरहेको छ।
पर पर होइन?
यो चाहिँ ब्रिटिसको बनाउने भन्ने छ क्या।
हजुर। ए यो चाहिँ
त्यो डिजाइन चाहिँ हाम्रो त्यस्तो हुन्छ।
ए डिजाइन चाहिँ सानो सानो होइन, चिटिक्कैको मिनी चौतारी भनौँ न होइन?
यो सानो मिनी चौतारा भयो। यो चाहिँ किन बनाइयो भन्दाखेरि कुनै पनि यो हाम्रो तिनटै ब्याकग्राउन्डमा अब पल्टन जाँदाखेरि श्रीमान श्रीमतीको पनि त योगदान श्रीमती नै हुन्छ, श्रीमतीको पनि त्याग हुन्छ नि त।
ओहो हजुर हजुर, हो एकदम।
भन्नाले त्यो त्यागको श्रीमानले उँभो लगाउनको लागि र पेन्सन पकाउन्जेलसम्म उसले साथ दिनको लागि चाहिँ उसको सेक्रिफाइसको लागि चाहिँ महिला मिनी गोर्खा महिला मिनी चौतारा भनेर चाहिँ यो सानो बनाएको छ, उहाँहरूकै नामाकरणमा हुन्छ।
ए भनेपछि विशेष गरी चाहिँ हाम्रो
यो चाहिँ अब अल सिङ्गापुरको टिम महिलाको फ्यामिलीको नामाकरण हुन्छ।
ए ब्रिटिसको हुन्छ, यहाँ
त्यहाँ हाम्रो ब्रिटिसहरूको, यहाँ यो इन्डियनहरूको हुन्छ क्या।
इन्डियनको। ओहो भनेपछि उहाँहरूको फ्यामिली।
त्यसरी बनाउने कोसिसमा छौँ। हाम्रो त्यो खालको छ, सेटसहितको छ यो चाहिँ।
ए ओहो कस्तो गजबको यो मिनी भयो, झन् राम्रो देखियो त चिटिक्कैको।
अघि हाम्रो पश्चिमबाट एउटा सिङ्गापुरको टिमको युनिटहरू, त्यो इन्टेक टिमहरू आउनुभएको थियो।
हजुर हजुर।
त्यो इन्टेक टिमहरूको पूर्व र पश्चिमको गर्दा चाहिँ पश्चिमको टिम र काठमाडौँले गर्दा चाहिँ यो खालको मिनी चौतारा र उहाँहरूको सेक्रिफाइसको लागि यो राखिदिएकोले गर्दा चाहिँ उहाँहरू
ओहो ओ my God, ल गजब, मलाई पनि एकदम मन पर्यो।
खुसी हुनुभएको छ त। र this Chautara is build in the होइन honour of Gorkha ladies भनौँ नि त।
हजुर हजुर, हो एकदमै।
त्यो अलिकति अब नाम चाहिँ पछि चेन्ज हुन्छ, मिनी चौतारी भनेर पहिल्यै गरेकोले गर्दा अलिकति चेन्ज हुनसक्छ।
ओहो सचाउन
र यो चाहिँ लेडिजहरूलाई सम्मान हो क्या।
वाउ, सम्मान विशेष गरी चाहिँ होइन?
अघि एकजनाले राख्नुभएको थियो, एकजना के पो खोटाङकै हुनुहुन्छ होला कि भोजपुर, खोटाङको होला, उहाँले चाहिँ भोजपुर कि के राईनी हो एकजना फ्यामिली, उहाँले चाहिँ हाम्रो लागि नि सेक्रिफाइस गरेकोले गर्दाखेरि हामीलाई पनि खुसी लाग्यो, जे होस् इज्जत दिनुभयो भन्ने कुरो ल्याउनु भएको थियो, खुसी हुनुभयो टिमहरू।
हजुर हजुर, हो पक्कै पक्कै। यहाँ चाहिँ एकदम सम्मान गरियो नि त होइन? विशेष गरी त श्रीमतीको पनि ठुलो भूमिका हुन्छ नि त होइन? जति श्रीमानहरू सफल हुनु नै श्रीमतीको हातको कुरो हो।
अनि एउटा रथको दुई पाङ्ग्रा भन्ने, एउटाले चाहिँ पम्चर गराएर भएन, त्यसको लागि उहाँहरूलाई दिएको सम्मान पनि ऊ हो नि त,
अनि हो पक्कै, अनि हो पक्कै। एकदमै तपाईँहरूको एकदमै यो कन्सेप्ट चाहिँ एकदमै मलाई चाहिँ एकदम मन पर्यो क्या, यति राम्रो होइन? जस अब होइन सम्मान हो नि त यो सबभन्दा ठुलो कुरो होइन, सम्मान हुनुपर्छ। हो पक्कै, हो पक्कै एकदमै।
अपनत्व भावना भयो नि त। श्रीमानको मात्रै नाम राख्दा नि भएन, दुइटैको त्याग भएपछि उहाँहरूलाई सम्मान दिनु भने चाहिँ अप्रत्यक्ष प्रत्यक्षमा श्रीमतीको रोल हुन्छ भनेर सेक्रिफाइसको लागि एउटा महिलाको लागि नि योगदान दियो भनेर राखौँ भनेर गरेको हो।
हो पक्कै पक्कै।
कुरा कुरामा आयो, राख्दै जाँदाखेरि
विशेष गरी यो चाहिँ कसको कन्सेप्ट थियो सर?
यो हाम्रो मिटिङमा ओभरअल टिम म्यानेजमेन्टको चाहिँ हाम्रो पूर्ण साहब, पुनेल साहब, म, हाम्रो गोपाल साहब, अरू लगायतका साहबहरू हुनुहुन्छ, क्युजीको टिम दिपेन्द्र साहब, हाम्रो डम्मर्नुको साहब, देशबहादुर साहब, चित्र साहबहरू हुनुहुन्छ होइन, प्रदीप साहबहरू, अनि त्यही टिम मेम्बर।
हजुर। ए ए ए
अनि इन्डियाको हाम्रो मानसिक साहब हुनुहुन्छ होइन, अनि हाम्रो गुरुङ साहब हुनुहुन्छ, हाम्रो हवलदार।
ए ए भनेपछि उहाँहरू
त्यसले गर्दाखेरि उहाँहरूलाई नै कुरो उठ्दै उठ्दै जाँदाखेरि त्यो नि गरौँ भनेर हुँदा चाहिँ अनि खुसी पनि हुनुभयो। अघि महिलाले पनि राम्रो अभिव्यक्ति ल्याउनु सरले अनि अपनत्व खोज्ने हो नि त होइन, अनि हाम्रो त्यो कन्सेप्ट पनि आयो।
पक्कै एकदम। र ओहो ओ एकदमै हो। र यो फेरि एरिया पनि ठुलो भएको हुनाले होइन, स्पेस पनि खाली भएको हुनाले गर्दा पनि होइन राख्न सफल भइयो होइन।
हो हो हो
तपाईँहरूको कन्सेप्टलाई चाहिँ यहाँ सफल पार्नु हुँदैछ।
मलाई नि यो राम्रै कन्सेप्ट जस्तो लाग्यो। यसको 3D चाहिँ यो छ हजुर।
र पक्कै। र यो गोर्खा चौतारीको अझै सुन्दरता चाहिँ यो सानो चौतारीले चाहिँ ल्याउने पर्यो जस्तो लाग्यो मलाई चाहिँ।
अर्को यस्तो हुन्छ, कस्तो हुन्छ भने अब अलिकति टिकटक खोल्दाखेरि महिलाहरू धेरै गीतमा नाचेको छोरो मान्छे भन्दा नि देखिन्छ।
हो
अनि टिकटकको जमाना आयो, अब इन्स्टाग्रामको होइन, टेलिग्रामको जमाना, त्यो पछाडि अब एआईको जमाना आउँदैछ, आर्टिफिसियल इन्टेलिजेन्स।
हो पक्कै।
म यो आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा म इन्जिनियरिङ पढ्दा नि धेरै सुन्थेँ। अहिले जति पनि तपाईँ हेर्नुहोस् आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू भयो, हजुर जस्तो मिडिया आउनुभयो देखाइदिने होइन।
ए
अब जे छ त्यही हो नि त, तपाईँहरू साहित्य भर्नुहुन्न नि त त्यो घुमन्ते जस्तो अर्को जस्तो होइन, जे छ त्यही नै हो नि त सत्य।
हो पक्कै। हो हामी त डाइरेक्ट हो पक्कै। हो
त्यसले गर्दाखेरि चाहिँ यो देखाइदिने गर्दा चाहिँ अलिकति राम्रो पनि भयो, हजुरहरूको पनि मिडियामा आयो। त्यस्तै अब युट्युब बनाउने कुराहरू पनि यो देखाउने आयो, टिकटकमा यसो नाच्दा पनि यो मिनी चौतारीको ब्याकग्राउन्ड त राम्रो आउने भयो, कहाँ भन्दा धरानमा, अनि धेरै कुरो जोडिन्छ क्या यो।
हो आयो पक्कै। हो पक्कै। एकदम एकदम धेरै जोडिएको छ।
अनि यो अघि महिलालाई मात्रै भन्दा यो अब धेरै कुरो जोडिएकोले गर्दाखेरि चाहिँ अब टिकटक अहिलेको जमाना छ, फेसबुकभन्दा टिकटकमा आएको छ मान्छे, टिकटकदेखि अरू जन्मिएला होइन।
हो ओहो हो हो हो।
टाइमिङ अनुसारको कुराहरू त अपडेट हुन्छ नि त। जस्तो हामीले पहिला मोबाइल त 1600 मोडलको टिकटिके यस्तो खिच्ने पनि चलाएकै हो।
सानो टिकटिके हो, चलाएकै हो।
अहिले अब तपाईँको अहिले के आयो, पुरा ग्यालेक्सी तरिकाको लाइट इमिटिङ डायोड तरिकाको एलसिडी, क्रिस्टल डिस्प्ले, ओलेड र ओमिलेट समेतको अहिले डिस्प्ले आएकोले गर्दा चेन्जेस भयो होइन।
ओहो। आइसक्यो हो।
अनि पहिला टिकटिकेमा अहिले यसरी सरर सरर यसो गर्ने आएपछि चाहिँ सजिलो भएर एकमा धेरै कुरा, मोबाइल पनि छ, बोल्न पनि मिल्ने, क्यामेरा पनि, गीत पनि गाउन मिल्ने, कम्युनिकेसन गर्न मिल्ने, वान इन कति एकमा चाहिँ कतिवटा सुविधा त त्यसैमा होइन मोबाइलमा।
ओ अहिले त सरल। हो। हो।
त्यसले गर्दाखेरि टिकटक आएपछि यसो नाच्दा पनि यसको नि बढेर जाने भयो, धरानको बढ्छ, यहीँको बढ्छ, हाम्रो बढ्छ होइन।
हो पक्कै।
त्यसले गर्दाखेरि त्यसको लागि पनि हुनसक्छ।
हो पक्कै।
अब यो पनि त्यही ब्याकग्राउन्डको लागि आउँछ, यहाँ माथि भ्यू पोइन्ट बनिन्छ, त्योबाट पनि यो सर्टेन एङ्गलमा यो रमिता हेर्न मिल्छ होइन।
हो हो।
ड्रोनको जमाना आयो, ड्रोनबाट उडाउलान् होइन। त्यसले गर्दा त धेरै कुरो छ।
हो पक्कै पनि।
अनि त्यो माथि अर्को के थपिन्छ भन्दाखेरि नगरपालिका राजस्व उठ्छ होइन।
राजस्व हो हो पक्कै।
अनि यो लौरेहरूको आफ्नै पनि हिस्ट्री ब्याकग्राउन्डको इमारत बनिन्छ अर्को पुस्ता अर्को पुस्ताको लागि।
पक्कै इतिहास रह्यो। हो हो।
अनि त्यसले गर्दा त त्यो सोचेर चाहिँ महिलाहरूलाई त छुट्नै भएन नि त होइन, उसको सेक्रिफाइसको लागि हो।
छुट्नै भएन विशेष छैन। ओ पक्कै।
त्यसले गर्दा चाहिँ यो एउटा कन्सेप्ट आएको है हजुर। ल
पक्कै। ल एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन, यति राम्रो होइन महिलाहरूलाई एउटा होइन एउटा सम्मान गरिदिनु भएको छ होइन। यो एकदमै हजुरहरूकै कन्सेप्ट भएर मात्रै होइन, हजुरहरूले कन्सेप्टै ल्याउनु भएको थिएन भनेदेखि यो साइट बन्थेन होइन, यो मात्रै बन्थ्यो यो होइन। त्यो भएको हुनाले विशेष गरी हजुरहरूलाई धन्यवाद दिनुपर्छ है। सो धन्यवाद तपाईँहरू सबैलाई दिँदै हामी यता थोरै अब यो ठुलो गोर्खा चौतारीमा जोड्यौँ होइन, सानो पर होइन, र एकदमै यो चिटिक्कै अब बन्दैछ है। र तपाईँहरूले यो फलेचारो पनि राखिसक्नु भएको रहेछ।
फलाइन्छ त हाम्रो त्यो तलबाट आइगयो, राख्ने गरेको त छैन, आएर चाहिँ त्यो जताजता सेटलमेन्ट नगरिकन राखेको मात्रै हो।
अह हो ए ए ए लगभग यहाँ कतिवटा बस्छ?
22वटा बस्छ होला लगभग, तल 18, 18 र 22 त्यस्तै बस्ने हो।
ए 22वटा है। ए ए 22वटा बन्छ।
त्यसमा थप पनि हुन सक्ला कति ठाउँ चाहिँ, अहिलेको प्लानिङ चाहिँ हाम्रो त्यही नै छ।
ओहो ओहो पक्कै। ओहो 22वटा भनौँ न होइन। र यो यसको मुनि चाहिँ पानी जाने चाहिँ कहाँ छ होला सर भित्र?
यो भित्रको ए यहाँ दुलो देख्नुहुन्न, अनि ऊ त्यहाँ छ नि।
हजुर। ए यहाँबाट हो? ए ए चारैतिर छ है। अह हजुर।
पानी पर्ने बित्तिकै अलिक एङ्गलमा राख्ने, इन्क्लाइन गरेर, अनि त्यो डाउनमा राखेपछि यता छिराइहाल्ने भन्ने छ पानी चाहिँ।
ओहो ओहो अह
अनि यो ड्रेनमा झर्छ त्यहाँबाट चाहिँ, अनि यो एङ्गलमा हल्का स्लोप तरिकाको टेरेन छ, अनि त्यहाँबाट सट्ट जान्छ पानी चाहिँ त्यसरी चाहिँ।
ओहो ड्रेनबाट। ए ए हजुर। ए भनेपछि एकदमै पानी पछि यहाँ जम्मा हुँदैन भनौँ न होइन
कसैले आएर माछा पोखरी पो बनाएछ भन्दैछ, अनि माछा पोखरी भन्छ।
बर्खामा। हो त्यही त मैले
माछा पोखरी चाहिँ अब त्यो फ्लेक्स बोर्डहरू हेर्नुहुन्न, अनि माछा पोखरी भन्ने छ। नेपाली हामी हेर्दैनौँ नि त, विदेशीहरू चाहिँ सुरुमा के छ त्यसको साइन बोर्डहरू अनि रेकी गर्ने चलन छ, अनि मात्रै इन्ट्री गर्ने चलन छ।
हो डाइरेक्ट हामी होइन। हो
अनि हामी चाहिँ अब सिधै आउँछौँ, यही एउटा छ भनिन्छ। अब यो माछा पोखरी नि यस्तै त हुन्छ, अलिकति फाउन्टेन गरेको, अनि त्यो चाहिँ होइन।
हो पक्कै हो हो कि भन्यो होइन, उहाँहरूले पनि गलत त सोचे होइन होइन।
अब अलिकति होइन त्यस्तो
अब जे डाइरेक्ट अब होइन दिमाग होइन त्यो अनुसारले भन्नुभयो पक्कै पनि।
हाम्रो जति दिमाग र ऊ इन्भाइरोमेन्टमा चल्ने मुभमेन्टको दिमाग छ त्यही अनुसार इनिसिएसन लगाएर बोल्ने हो नि त हामीले नि।
र एकदम
त्यही नै गरेर धेरैले अहिले चाहिँ बुझ्दै जाँदैछ।
पक्कै पक्कै पनि। अब त पहिला पहिला है भनेपछि खोलाको छेउ भएको हुनाले होइन मैले चाहिँ आजसम्म सुनेका थिइनँ त्यो खालको चाहिँ।
पहिला पहिला त माछा पोखरी नै भन्थ्यो, खोलाको छेउ माछा त पोखरी हुन्छ होइन। हो
तर पनि अहिले चाहिँ अब यहाँ कहाँ रहेछ त यो, मैले चाहिँ त्यो पानी वास जाने चाहिँ देखिनँ, त्यो नभएको हुनाले गर्दाखेरि तपाईँलाई सोध्न चाहेको मात्रै हो।
यहाँ छ एउटा, त्यहाँ छ, अनि एउटा त्यहाँनिर छ।
र त्यसै गरी सर अब यो हाम्रो गोर्खा चौतारीको काम चाहिँ कति पर्सेन्ट सक्यो?
पानी चाहिँ लगभग
ओहो ओहो 80-90 सक्यो है।
80-90% जस्तो चाहिँ। यो चाहिँ स्ट्रक्चरको मात्रै हो नि, यसलाई ब्युटिफाई गर्नु त धेरै छ नि।
ओहो हो हो पक्कै पक्कै पक्कै।
अब यो टालीहरू पुरा टाँस्नुपर्ने छ यहाँभित्र, अनि यो रेलिङ बालुस्टरहरू राख्नु बाँकी छ, यो छानाको सेडहरू छ फाइबरको, त्यहाँ खुकुरी स्ट्यान्डमा र दाताहरूको नामहरूमा अब स्टोन ग्रेनाइटमा हानेर टाँस्नुपर्ने छ, त्यही छ।
अह अह नामहरू होइन। ओहो
अरू त अब यहाँ रिटेनिङ वालको लागि यो बनाइरहेको छ, सोलिङ गर्नु बाँकी छ, खनिसकेको छ।
ए ए ए यो भित्तामा चाहिँ होइन रिटर्न ओहो ओहो हो पक्कै।
रिटेनिङ सोलिङ गर्नको लागि हो, रिटेनिङ वालको ऊ त्यस्तै रोडको लागि जस्तै गर्ने प्लान छ।
भनेपछि कहाँसम्म चाहिँ लगाइन्छ यो चाहिँ?
यो अलिक मास्तिरसम्म नै लगाइन्छ।
ए माथि नै आइन्छ है।
यसको स्लाइडिङ र ल्यान्ड स्लाइडहरू पहिरो नजाओस् र पानी पर्दाखेरि ऊ नहोस् भनेर चाहिँ त्यो गर्ने कोसिसमा छौँ।
ओहो हो, नबगोस् भनेर होइन, एकदमै खुसी कुरो र एकदमै खुसी लाग्यो। एकदमै सरले आज निकै धेरै जानकारी दिनुभयो, सबै यो बाटो, शौचालय, त्यसै गरी यहाँ सानो सानो के के बन्दैछ यसको विषयमा पनि र गोर्खा चौतारीको। सो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ अब यहाँ जति पनि लगानी गर्नुभएको छ र लगानी नगर्ने टिमलाई र अरू श्रोता टिम दर्शक श्रोताहरूलाई चाहिँ अब यहाँनिरको ओभरअल स्ट्रक्चरहरू चाहिँ राम्रै बनाउने कोसिसमा छौँ। यो क्वालिटी क्वान्टिटीको बारेमा पनि हामीले अलिकति रेसियोमै गर्ने कोसिसमा छौँ र डिपिआर र हाम्रो टेक्निकल टिमले जति अनुभव गरेको छ त्यो अनुसारको स्पेसिफिकेसनको आधारमा चाहिँ हामीले काम गर्ने कोसिसले गर्दा चाहिँ भविष्यमा पनि लङ टर्म सस्टेनेबल दिगो संरचना होस् भन्ने चाहिँ हाम्रो टेक्निकल टिमको चाहना छ र म्यानेजमेन्ट टिमको पनि छ र हाम्रो पैसा चाहिँ खेरो नजाओस् भन्ने पनि होला फेरि होइन, अब यहाँ डोनरहरूको, त्यसले गर्दा चाहिँ हामीले राम्रै बनाउने कोसिसमा छौँ।
हो पक्कै
अहिलेसम्म राम्रै पनि भइरहेछ।
हो हो
अब यस पछाडि चाहिँ अब पनि हेर्नुपर्ने छ र हजुरहरूले नसुर्ताउनु होला, हामी राम्रै कोसिस गर्छौँ। हजुरहरूको सल्लाह सुझाव टेक्निकलको लागि छ भने हामी राख्न सक्ने जति चाहिँ तपाईँहरूको कमेन्टहरू आयो भने हामी त्यसमा पनि कमेन्ट लेखिदिनु होला, हामी हेर्छौँ।
हो,
त्यस पछाडि म्यानेजमेन्ट टिमसँग सल्लाह गरेर फेरि हजुरहरूको सल्लाह सुझावलाई पनि हामी यहाँ एप्लाई गर्न सक्ने जति चाहिँ गर्छौँ।
त्यही अनुसार अझै थप गरिनेछ।
अब विदेशमा बस्नुभएको छ कति, हजुरहरूको झन् अनुभव धेरै होला, हाम्रो नपुगेकोलाई पनि हामी लिने कोसिसमा गर्नेछौँ। त्यसको लागि चाहिँ अपेक्षामा छ हाम्रो टेक्निकल टिम चाहिँ। ल हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
ल।
सो दर्शकवृन्द, अहिले चाहिँ हाम्रो डमरसँग सरज्यूसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। गोर्खा चौतारी निर्माण कसरी हुँदैछ, कहिलेसम्ममा सम्पन्न हुँदैछ र कति कामहरू अगाडि बढिसकेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र विशेष गरी यो आराधरान जाने बाटो निर्माण हुँदैछ, त्यसको पनि वाल लाउने काम भइरहेको रहेछ र त्यसको विषयमा जानकारी दिनुभएको छ भनेदेखि अब हाम्रो एउटा शौचालय पनि निर्माण हुँदैछ, यसको विषयमा पनि जानकारी दिनुभयो। र यो मिनी एउटा सानो चौतारा बन्दैछ जस्तै यहाँ र एउटा चाहिँ यो साइडमा भनेदेखि एउटा त्यो साइडमा बन्नेछ, यसको विषयमा एकदमै धेरै भन्दा धेरै राम्रो जानकारी दिनुभयो। र विशेष गरी अब सो खुसी लाग्यो। कस्तो लाग्यो आजको भिडियो? हजुरहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म माचाङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, एकदमै अर्को भिडियोमा भेट्ने बाचा गर्दै। छायाले मन।